नमस्कार, म तारानाथ_भण्डारी। आजको एउटा सर्ट भिडियो लिएर आएको छु। आजको विषयमा एउटा अनमोल वचन तपाईँलाई दिनेछु। विशेष महादेव, विष्णु लगायत देवी देवताले पनि कठिनभन्दा कठिन समस्या झेलेका उल्लेखहरू हामीले शास्त्रमा वर्णन पाइएकै छ। राम, सीता, पाण्डवहरूले त राजपाट त्यागेर वनवास नै जानु परेको कुरा पनि तपाईँहरूलाई अवगत छँदैछ। त्यस्तै गरेर येशूलाई समेत क्रसमा घाँटी ठोकेर झुन्डाइएको पनि तपाईँलाई थाहा छँदैछ। शान्ति दूत भनिएका जुन बुद्ध भगवानले पनि कतिभन्दा कतिभन्दा अनेकौँ प्रकारका समस्याहरू झेल्नु भएकै थियो, त्यो पनि तपाईँलाई थाहा छँदैछ। समस्या आयो भनेर हामी लत्रिने होइन, पिरमान्ने होइन। आखिर टेन्सन किन लिनुहुन्छ, चिन्ता किन लिनुहुन्छ? चिन्ता लिने होइन, चिन्तन गर्ने हो। चिन्ताले शरीरलाई शोषण गर्नेछ। विशेष गरेर भन्नुपर्दा बुझ्नु, समस्या भोग्ने तपाईँ मात्र एक्लो हुनुहुन्न, म मात्र एक्लो छैन, यो सम्पूर्ण जगत संसार नै चिन्तामय छ। त्यसरी भनेको छ, न सुखम देवराजस्य न सुखम चक्रवर्तिनः यत् सुखम वीतरागस्य मुने एकान्तरे विनः मुने सेवा एकान्तरे विनः मुने सेविनः भनिएको छ। यस्तो किसिमका समस्या आयो भनेर नआत्तिनुहोला। सांसारिक बन्धनको आधार भूमि भनेकै हाम्रो मन हो। मनसो जायत चन्द्रमा मनसो जायत भनेको छ। चन्द्रमालाई बलियो बनाउला, मनलाई बलियो बनाउनु होला। तपाईँलाई रोगी बनाउने पनि यही मन हो, तपाईँलाई सुखी बनाउने पनि यही मन हो। त्यसैले यो मनलाई नियन्त्रणमा राख्नुहोस्, मनलाई प्रसन्नताको तपाईँको घरो लाग्नेछ। विशेष गरेर हाम्रो जीवनमा कुनै पनि कुराको कमी छ भने त्यो एउटा समय हो। समय फर्केर गएपछि कहिले पनि आउँदैन। त्यसैले समय कति नै ध्यान, जसले समयको कदर गर्छ त्यसलाई समयले पनि कदर गर्छ। दुनियाँकै सबैभन्दा बलवान मात्र होइन, बहुमूल्य पनि समय नै हो। तर मान्छेले जीवनमा सबैभन्दा बढी दुरुपयोग गरिने पनि समयकै हो। जति तपाईँले समयको दुरुपयोग गर्नुहुन्छ त्यति तपाईँलाई समयले, भविष्यले तपाईँलाई दुरुपयोग गर्नेछ। त्यसैले समयलाई किन धर्मैव हतो हन्ति धर्म रक्षित रक्षित भनेको छ। जस्तै धर्मलाई हामीले आफै रक्षा गर्छ भने धर्मले स्वयं हामीलाई रक्षा गर्छ। त्यस्तै समय चक्र, काल चक्रभन्दा ठुलो सत्य, सत्य अटल अरू केही छैन। त हवस् त आजको विषयमा यति नै। हजुरले के बुझ्नुभयो, मैले के बुझाउन खोजेँ अथवा बुझाउन सकेँ अथवा सकिनँ, अवश्य पनि कमेन्टमा जानकारी दिनुहोला भन्दै आजको विषयबाट बिदा माग्न चाहेँ। बिदा दिनु, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।